Hello and welcome back to my YouTube channel guys. Hope you सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो आजको यात्रा चाहिँ हामी दाउनेसम्म जाँदैछौँ। सो आजको यात्रामा चाहिँ म अनि मेरो फ्यामिली छ, भन्नाले मेरो वाइफ अनि मेरो छोरी। सो पछाडि चाहिँ अर्को डिओमा चाहिँ हाम्रो जेठान दाई रवि दाई हुनुहुन्छ। सो जाँदैछौँ, बाटोमा के कस्तो हुन्छ सबै भिडियोहरू चाहिँ तपाईँहरूलाई हामी देखाउनेछौँ। कन्टेस्ट रहेछ त यार, नानीले बल्ल त सिक्दै होला। ए दाजु तिम्रो स्ट्यान्ड के हो त्यस्तो बाजी? सो यहाँबाट चाहिँ हामी दाहिने लाग्छौँ दाउन्नेको लागि। सो यो चाहिँ लङ टुरको गाडीहरू चाहिँ यहाँ बसिरहेको रहेछ है। जताबाट गए पनि भयो क्या, ट्राफिक सरहरू। सो बुटवलदेखि नारायणघाटसम्मको बाटो चाहिँ चाइनिज कम्पनीले कन्ट्र्याक्टमा लिएर चाहिँ अहिले यो बाटो फोर लेनको बनाइरहेको छ नि त। सो त्यही भएर चाहिँ अहिले बाटो विस्तारको लागि चाहिँ विस्तार भइरहेको छ। सो त्यसैले चाहिँ अहिले बाटो चाहिँ यो बनाउने क्रममा रहेकोले चाहिँ अहिले चाहिँ यस्तो छ कि बाटोको हालत। सायद यो दाउन्ने क्षेत्रमा चाहिँ फोर लेन हुँदैन होला, 3 लेनको चाहिँ हुन्छ होला सायद चाहिँ पहाडी क्षेत्रमा चाहिँ। अरू ठाउँमा चाहिँ फोर लेनको बाटो हुन्छ भन्ने जस्तो चाहिँ मलाई लागिरहेको छ है। सो हेर्न सक्नुहुन्छ यही पहिला कति ठुलो पहाड थियो है, अहिले चाहिँ सबै काटेर फराकिलो बनाएको छ। यी बाटो पनि फेरि निकै नै उबड धाबड छ क्या। ल यताबाट बाटो चाहिँ काटेर एकदम फराकिलो बनाइदिएको छ। हाम्रो दाइ पनि अगाडि अगाडि। सो नाइट गाडीहरू चाहिँ आइरहेको छ। नेपाली सेनाको गाडी, एउटा गाडी चाहिँ पछाडि हिँडेको, हामीले ओभरटेक गरेर आयौँ। सो यहाँबाट चाहिँ हामी माथि दाउन्ने लाग्छौँ है, सर्टकट वे। सो यो चाहिँ सर्टकट बाटो है दाउन्नेको लागि, माथि स्कुलसम्म पुग्छ यो। तपाईँहरू पहिला को को आउनुभएको छ यसो कमेन्ट छोडिदिइराख्नु होला है। यो बाटो चाहिँ को को आउनुभएको छ पहिला। ओ के हो स्कुटी त भता तता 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 गर्छ त्यहाँ, नतान्ला भन्ने डर।
बर्खामा चाहिँ यो बाटो सबै खत्तमै हुन्छ है, हिँड्न नसक्ने हुन्छ। यो बाटो आउने भनेको चाहिँ त्यो तपाईँको दसैँको बेला मन्दिर आउँछ नि, त्यो बेला चाहिँ ठिक हुन्छ क्या, त्यतिखेर चाहिँ बनाइसकेको हुन्छ, प्रायः चाहिँ बनाइसकेको हुन्छ क्या। किनकि गत वर्ष हामीले दसैँमा आउँदाखेरि चाहिँ यही बाटो आएको थियौँ क्या। गत वर्ष नभनौँ, यही वर्ष ठ्याक्क भर्खर भर्खर बनाएको थियो कि त्यतिखेर चाहिँ। बन्न चाहिँ पहिले बनाएको, यो बिग्रेको ठाउँहरू चाहिँ बनिरहेको थियो कि त्यतिखेर चाहिँ, जेसिबीले बाटो बनाइरहेको थियो त्यतिखेर। के हो यहाँ त मुस्ताङ गए जस्तो छ त बाटो त। बजार।
ए।
ल हेर त, हेर त दियोको पावर कति कनेको त नि हत्तेरी। चढ्छ, मजाले चढ्छ दियोको पावर। यहाँबाट चाहिँ सर्टकट रहेछ यहाँको मान्छेहरूलाई चाहिँ सामान ओसार्नलाई। अगाडि उइया। यहाँ चाहिँ बर्खामा खोला बग्छ यो बाटो चाहिँ यतातिर। के हो फेरि यो बाटो?
हो, यो त जान्नु।
यतातिर चाहिँ कता जान लागेको रहेछ फेरि यो बाटो चाहिँ? त्यो बाटो चाहिँ कता जाँदो रहेछ कुनि? यो अब चाहिँ हामी आइपुग्यौँ। कहाँ आइपुग्यौँ भन्दाखेरि ओए के हो त्यो? हामी स्कुल आइपुग्यौँ।
खाने देउराली।
दाउने यहीँ त आइछ नि भाइ। सो स्कुटी चाहिँ हामीले यहाँ पार्क गऱ्यौँ भनेदेखि चाहिँ है, यो चाहिँ गुम्बा रहेछ है, गुम्बा। यहाँबाट चाहिँ माथि माथि मन्दिर लाग्नेछौँ। सो अहिले चाहिँ यहाँनिर प्रसाद लिँदैछौँ माथि चढाउनको लागि, अगरबत्तीहरू पूजा गर्नको लागि सामानहरू ल्याइराखेको छौँ। के के लिनुभयो त दाइ पूजाको लागि?
पूजाको लागि फुल, माला, अनि त्यसपछि अबिर, अनि एउटा नरिवल।
मन्दिर आउँदा पनि पुरा ह्यान्डसम बनेर आउनुभएको छ त तपाईँले, के हो यस्तो?
के गर्ने, मान्छे ह्यान्डसम भएपछि अब के गर्ने?
मास्क खोल्नु पऱ्यो कि मान्छे चिनेन।
चिन्नुहुन्छ उहाँले, तपाईँको सब्सक्राइबरहरूले।
हो र?
मास्क खोल्नै पर्दैन।
हामी त खोल्ने हो, उसमा आउँछ ब्लगमा।
ओए ओए, यो ये क्या था भाइ? ये क्या था? ये क्या था? ये देखो, ये देखो अनु थापा।
उकालो उकालो सानो हेर त ऊ माथि।
ऊ मम्मी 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 होइन सानो, होइन को सानो?
भाइ पछाडिबाट आएर पुरा सरप्राइज दिन्छु भने होला, नभनी नभनी आउने है हामीलाई।
मैले भन्छ कि भन्दैन रवि, सुस्मिता लाने हो रवि भनेको सुस्मिता आशेष पढाएर सुस्मिता बोलाउँछ तैँले हिजो भनेपछि कोसँग
पुरा दुइटैले नभने कि पुरा फुपूले फेरि सुस्मिला नभनी, सुस्मिले फेरि फुपूलाई नभनी।
उतिलाई त लेखेको के एसएमएस
ल अब चाहिँ मन्दिर आइपुग्यो अब। ए यताबाट ल ठिक छ। अब झन् सजिलो हुने भयो त यार। पुरा बाइकहरू त यहीँसम्म आउँदो रहेछ त, यो बाटो अघिको बाटो नयाँ बाटो बनाएको थियो त्यो बाटो यहाँनिर रहेछ। सो गाइज मन्दिरबाट चाहिँ हामी फर्किसकेका छौँ है। मन्दिरमा चाहिँ कुरो गर्न पाइएन किनभने त्यहाँनिर चाहिँ कीर्तन बजाइरहेको रहेछ कि माइकमा। सो कपिराइट इस्यु आउन सक्छ भनेर चाहिँ मैले चाहिँ त्यहाँनिर चाहिँ गरिनँ है। यो बाटो गयो भने चाहिँ माथि नै पुगिँदो रहेछ क्या। यहाँनिर चाहिँ पुरा केही लेखिदिनु पर्ने थियो कि त्यहाँनिर चाहिँ, किनभने थाहा हुँदैन नि त, दुईवटा बाटो छ त्यहाँनिर, कहाँदेखि कहाँ जाने हो भनेर। हामी पनि अहिले झुक्यौँ है, पहिला गइराख्ने बाटो चाहिँ हामी गयौँ, यो माथिको बाटो चाहिँ कहाँ पुग्छ भनेर थाहा थिएन हामीलाई। सो हामी त्यही भएर चाहिँ तलको बाटो गएको थियौँ, माथिको बाटो चाहिँ वहीँ मन्दिर नजिकै पुग्दो रहेछ। यहाँ चाहिँ टर्निङ चाहिँ खतरा छ यहाँको चाहिँ। बरघाट
यहाँ पाउँदैन।
हामी निस्क्यौँ अब मेन रोडमा। अब धुलो खाँदै तल बरघाटसम्म पुग्नुपर्छ। स्कुल बस पाँपुरे पाँप पाँपुरे पाँप पाँपुरे पाँप रहेछ। उताबाट आउँदाखेरि चाहिँ यो भित्ता देखेपछि चाहिँ दाउन्ने आयो भन्ने हुन्छ कि, मलाई मात्रै हो कि सबैलाई त्यस्तै हो कुनै। ओ भाइ के को सुटिङ भइरहेछ यहाँ?
भनेर भन्न नमिल्ने। आफ्नै लेनमा जाऊँ। ए उटाङ टाङ भएछ त यहाँ त। त्यहाँ अब चाहिँ 9 बजेर 2 मिनट गएको थियो, अहिले चाहिँ 9:19 भनेपछि 17 मिनटमा यहाँनिर आइपुग्यो हामी। बाटोको हालत हेर्नुभयो होला नि तपाईँहरूले कस्तो थियो, एकै नासको छैन बाटो सबै। सो गाइज हामी चाहिँ दाउन्ने पुगेर चाहिँ अब घर पनि आइपुग्न आँटिसक्यो है। सो भ्लग पनि साह्रै लामो भयो जस्तो लाग्यो मलाई है। सो भिडियोलाई चाहिँ अन्तिमसम्म नै हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सो भिडियो चाहिँ मन परेको छ भनेदेखि चाहिँ लाइक सेयर कमेन्ट चाहिँ हानिदिन नबिर्सिनु होला है।